Tabasta Entertainment. Fresh news.
Vakratunda महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गै तुष्टुवा वंशस्तनो भिर्वसेमहि देवहितं जदायुः। तदेव लग्नं सुदिनं तदैव ताराबलं चन्द्रबलं तदैव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते त्रिजुगङ्ग स्मरामि।
पहिला त सचिन तिमीलाई हृदयदेखि मुरीका मुरी शुभकामना। अब 32 वर्ष भयो है उसले गीत गाएको, मेरो 22 वर्ष मात्रै भयो, म त 10 वर्ष कान्छ, फेरि यहाँ हिसाब मिलेन, अचम्म लागिरहेको छ। अब हेर यस्तो अब 12 वर्षपछि गीत गाउन के सोख गरिरहेको हो तिमीले? हामी जस्तो चट्ट बिहानदेखि चिसो बियर खाएर 5 बजेपछि तातो विस्की खाएर बस्ने होइन, अर्कै एउटा छ नि, एउटा अर्कै एउटा हबी लाग्नु पऱ्यो। फेरि अर्कै हबी भन्दाखेरि आजकल विचार गरेर मिठो मिठो भन्ने पनि छ। त्यसैले यो excellent, just to be able to see यो एयरबाट एरियलबाट यो खिचेको। अब हाम्रो तिनजना सुपर डुपर मोडलहरू पनि हुनुहुन्छ। It's very kind of you to incorporate three of them, हाम्रो दाईहरू म्युजिक। ओके, ल हृदयदेखि हामी सबैको तर्फबाट मुरीका मुरी शुभकामना।
यहाँ हो। सचिनसँग चाहिँ नि मलाई पनि योगीलाई जस्तै नै खुसी लाग्यो। हुन त अब
ए मलाई न्युले कुरा गरेको चाहिँ अलिकति जाली राखेर सुन्नु होला।
योगीले चाहिँ के भन्यो भने सचिन भन्दा पनि जुनियर भन्यो। योगीले गाएको चाहिँ म सानो बेलादेखि सुनेको मैले पनि। अनि सचिनसँग चाहिँ पहिला एकदम सँगै काम पनि गरेको। सचिन साँच्चै पहिलादेखि नै एकदम भिडियोमा एकदमै सुरु सुरुदेखि नै एकदम मिहिनेत गर्ने कलाकार हो। अरू अरू एकदम टिक्न उभिएर गाउने त्यो टाइममा पनि ऊ चाहिँ भिडियोमा चाहिँ एकदम मिहिनेत गर्थ्यो सचिनले चाहिँ। सचिनसँग मैले चाहिँ एउटा गीत, हाम्रो एउटा राम्रै भएको गीत पनि एउटा थियो है, के गीत थियो?
छ भनौँ कि छैन?
तपाईँले सुन्नुभएछ गीत थियो? हो, त्यो सिम्पल हो एकदम। छ भनु कि छैन भनु।
मसँग एउटै माया छ, त्यो पनि मसँग कहाँ छ, तिमीलाई नै दिइराख्या छ, छ भनु कि छैन भनु।
यो गीत गरिसकेपछि केही वर्ष अगाडि अब सचिन र म एउटा एल्बम गरौँ भनेर पनि काम विचार गरेको थिएँ, गीतहरू पनि बनाइसकेको थिएँ। तर सचिन एकदमै सुन जोत्नेतिर नै एकदम व्यस्त भएको देखेँ मैले। बार बार फोन गर्दा पनि ऊ आएन कि। अब मलाई जहाँसम्म लाग्छ अब सचिनलाई जोत्ने टाइम आएको छ। मेरो विचारमा मेरो लागि चाहिँ ऊ चाहिँ भारी नै भएको देख्छु म चाहिँ। Thank you है सचिन, राम्रो गीतको लागि।
नमस्ते। सबभन्दा पहिला सचिनलाई धेरै धेरै बधाई छ गाना राम्रो भएकोमा। गानामा अलिकति शब्द पनि अलिक फरक खालको लाग्यो, एकदमै राम्रो छ यसको शब्द। र अब आउँछ मोडलको कुरा चाहिँ तिनजनामा सबभन्दा ह्यान्डसम चाहिँ मैले सचिनलाई मान्दछु यसमा चाहिँ, किनभने हिरो बन्न लायकको छ। कसैलाई फिल्म बनाउनु छ भने आजै बुक गरिहाल्नुहोस् है सचिनको नाम, किन एकदम बिजी मान्छे हो सचिन चाहिँ। त्यही भएर यति भन्दै म माइक सन्जय।
Thank you. मेरो प्रिय मित्र सचिनलाई धेरै धेरै बधाई, शुभकामना। यो गीतले अवश्य नै के अरे एकदम सबैलाई राम्रो लाग्छ। आज हामी सबैलाई राम्रो लागि नै सक्यो। म हामीहरू तिनजना जब यो सुटिङमा गएको थियौँ त्यति बेला नै थाहा पाइसकेको थियो कि सुब्रतको निर्देशनमा, भाइ सुब्रतको निर्देशनमा सचिनको यो गीत जरुर राम्रो हुनेछ भनेर। र अरू कुरा त अब मेरो योगी दाई हुनुहुन्छ, न्यु दाई हुनुहुन्छ, उहाँहरूको गीत त झन् मैले स्कुल पढ्दादेखि सुनेको, सानो बेलादेखि। म वनस्थली स्कुलमा पूर्णम ब्याग बोकेर जाँदाखेरि योगी दाई र न्यु दाईहरू त्यति बेलादेखि गाइराख्नु भएको हुन्थ्यो। म 11 पुगेँ, उहाँ त्यो हिसाबले म 11 पुगेँ, त्यो हिसाबले म 11 पुगेँ। र सबैलाई धन्यवाद, सचिनलाई अझ पनि धेरै मनदेखि धेरै शुभकामना। Thank you very much. यो माइक म बबिनलाई दिँदैछु।
नमस्ते। सबभन्दा त पहिले सचिनलाई धेरै शुभकामना। म्युजिक भिडियो राम्रो बनेको छ, मुरी मुरी शुभकामना छ मेरो तर्फबाट। र यसमा जसले पनि काम गर्नुभएको छ, हाम्रो डाइरेक्टर जति पनि यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै शुभकामना। अनि सञ्जयले अलिकति भनेको मिलेन जस्तो है, 11 वर्ष भन्दाखेरि एकदमै मिलेन त्यो भन्न चाहन्छु, सम्झाउन चाहन्छु है। मैले पनि सञ्जयको गीत सुनेरै मैले पनि गाउन थालेँ हो, त्यो अन्दाज लगाउनुहोस् है त्यसपछि कति होला। धन्यवाद, thank you. सचिनलाई धेरै धेरै बधाई छ।
नमस्ते सबैजनालाई। र रमाइलो कुरा भइरहेछ यहाँ, हामीले सुनिहाल्नु भयो, एकलाई अर्कोलाई के भन्छ, अर्कोले अर्कोलाई। र सर्वप्रथम त म सचिन भाइलाई धेरैभन्दा धेरै बधाई दिन चाहन्छु र धेरै वर्ष बाद भनौँ न, 12 वर्षपछि भाइले एउटा राम्रो म्युजिक भिडियो बनाउनु भएछ। र हाम्रो पालोमा त अब पहिले एउटा सिम्पल सरल एउटा माइकमा उभिएर हामीले इन्डोरमा एनटिभीमा हामीले म्युजिक भिडियो गर्थ्यौँ। अब अहिले कहाँदेखि कहाँ पुग्यो तपाईँहरूले देखिहाल्नुभयो। त्यत्रो टिमवर्क, एउटा गीत बन्न कतिजनाको हात रहेछ भन्ने कुरा तपाईँहरूले देखिहाल्नुभयो। र यसलाई नराम्रो कमेन्ट गर्न चाहिँ मिल्दैन, किन म चाहिँ भाइलाई एकदमै मलाई खुसी लाग्यो सचिन भाइले आज सम्झेर पनि बोलाउनु भयो र यहाँ आएर मैले सबै भाइहरूसँग भेट्ने मौका पनि पाएँ र एउटा राम्रो म्युजिक भिडियो बनेछ। सनी बहिनी पनि यहीँ आएर भेट्यो र भाइ एकदम खुसी लाग्यो, तपाईँहरूको टिमवर्क एकदम राम्रो लाग्यो। र हाम्रो जतिन भाइ जसले चाहिँ यो लिरिक्स कम्पोज गर्नुभएको होइन, र शब्द पनि एकदमै राम्रो लाग्यो र मलाई जहाँसम्म लाग्छ यो गीतले अवश्य पनि एउटा राम्रो स्थान पाउँछ भन्ने मलाई लागेको छ। र हामी सबैजनाको सचिन भाइलाई धेरैभन्दा धेरै माया र आशीर्वाद छ।
सबैभन्दा पहिले मेरो धेरै धेरै नमस्कार। म धेरै पछि, almost more than a decade I should say, म यहाँ उपस्थित भएको छु। Specially I am here for Sachin. धेरै धेरै शुभकामना and I think you've done a great job. न उहाँ मात्रै होइन कि यो सबै टिमलाई नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूले एउटा एक्सलेन्ट भिडियो निकाल्नु भएको रहेछ। There are couple of shots I was telling new दाई, मलाई एकदमै राम्रो लाग्यो भनेर। त्यो कपाल अफ तपाईँको यो सनसेटको बेलामा खिचेको shots are excellent. I think that's really really nice and I think I must say congratulations to you, great job, I mean great work. र अर्को कुरा के भन्न चाहन्छु भने म यहाँ आउनुको अर्थ चाहिँ definitely Sachin was one of the main top priority, तर एट the same time म यहाँ अर्को कुरा चाहिँ के किन आएँ भने उहाँ सबैजनालाई भेट्नलाई। It's been quite long, I mean it's been so long that यहाँहरूसँग भेट भएको छैन, नयाँ फेसेसहरू यति धेरै देखिरहेको छु म। स्पेसली हाम्रो पालामा हामीहरू we were selected people, हामीहरू थियौँ, मिडियामा थियौँ, मुभिजमा थियौँ, we were everywhere, हामीहरू नै हुन्थ्यौँ मोस्ट अफ the time होइन। तर अहिले आएर यति धेरै young new generation with such promising, they're all talented, एकदमै देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। म उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्री, हाम्रो म्युजिक इन्डस्ट्रीले यति राम्रो गरिरहनु भएको छ। I really feel good and I really feel honored to be part of it, even if it was years back है। त्यसैले गर्दा that was one of the reason that I am here for. र एट the same time फेरि पनि म चाहिँ उहाँहरूले भन्नुभयो नि, म त त्यति बेला त जन्मेकै थिइनँ होला है। उहाँहरूको कुरा गरेको सुन्दाखेरि चाहिँ म चाहिँ जन्मेकै छुइनँ होला जस्तो लाग्यो मलाई है। So I had to say that once again. Anyways, jokes aside, congratulations and all the best to all of you.
नमस्ते सबैजना उपस्थित यहाँहरू सबैलाई। यो गीतको बारेमा अलिकति म भन्नुपर्दाखेरि चाहिँ सुरुमा सचिन दाईको कल आउँदाखेरि म अलिकति सरप्राइज भएको थिएँ, किनभने म दाईको एकदमै फ्यान पहिल्यैबाट, जतिखेर चाहिँ मेरो म्युजिक करियर सुरु भएको थियो। अनि त्यसपछि अझै अचम्मको कुरा उहाँले मलाई जितेन भाइ तिम्रो कम्पोजिसनमा एउटा गीत गाउनु पऱ्यो भन्दाखेरि म अझै नै सरप्राइज भएको थिएँ। Thank you so much भन्न चाहन्छु दाईलाई। यो प्रोजेक्टमा दाईसँग यसरी काम गर्नु पाउँदा आफूले आफूलाई म भाग्यमानी ठान्छु। Thank you so much, all the best भन्न चाहन्छु दाईलाई। फेरि फेरि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ गीतहरू दाईसँग गर्न पाऊँ, यही नै अपेक्षा राखेको छु। Thank you so much.
नमस्कार। मलाई रमाइलो पनि लागिरहेको छ र पहिले यो कुरा म भनिहाल्छु, दाईहरूले म्युजिक गर्दाखेरि म अघिल्लो जन्ममा थिएँ, त्यही कारण just a part of joke है। रमाइलो लाग्यो, उहाँहरूसँग गफ गर्न पाइयो, कुरा गर्न पाइयो। हामीले देख्दै आएको र सिक्दै आएको उहाँहरू सबै अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ यहाँ, अनि उहाँहरूसँग यसरी एउटा स्टेज सेयर गर्न पाउनु पनि भाग्यमानी हो हामी, यो ठान्नुपर्छ हामीले। र भिडियोको कुरामा मनमगन जब आयो, आइसकेपछि मलाई राम्रो एप्रिसिएसनहरू आइरहेको छ, अहिले पनि राम्रो प्रतिक्रियाहरू आइरहेको छ। दिपक त पुरै बिजी भइरहेछ, भेट पनि भइरहेछ दिपकसित। अनि त्यसपछि हाम्रो सचिनजीको म्यासेज आएको थियो, म उहाँसँग सायद त्यति बेला म सञ्जय दाईसँग अलिकति क्लोज थिएँ पहिलेदेखि नै, अनि भीम दाईको कहिलेकाहीँ एकचोटि राजकुमार जोशी चाहिँ तपाईँकोमा आएको थियो दाई, त्यो अहिले मैले भने यो कुरा। अनि त्यसपछि अरूसँग चाहिँ नु दाई, हाम्रो दाई योगी दाईहरूसँग त भेटघाट भइरहेको थियो प्रायः, सुमित दिदीसँग भेटघाट म चिन्छु, उहाँले राम्रो चिन्नुहुन्थेन, अब उहाँलाई त मैले स्क्रिनमा मात्र बढी देखेँ हो, अलिक प्रत्यक्ष देख्दैछु, तर फ्यान हुँ म तपाईँको। अनि जितेनजीसँग पनि पहिलोपटक यसरी काम गर्न पाइयो। र हाम्रो सचिनजीले फेसबुकमा म्यासेज लेखेर मलाई तपाईँसँग भेट्नु छ एकचोटि, जसरी पनि भेटौँ भनेर बोलाउनु भयो। मैले त्यति बेला यति राम्रोसँग खुलस्तसँग उहाँ कुरा गर्नुहुन्छ भन्ने लागेको थिएन। बसेर एकदम स्पष्टसँग यस्तो यस्तो छ, यो भिडियो कसले गर्छ भन्दाखेरि म तपाईँले मात्र सक्नुहुन्छ जस्तो लागेर म तपाईँलाई एउटा, मलाई त्यसपछि चुनौती थपियो। अब अहिले आएर के लाग्छ, चुनौतीमा म कति सक्सेस भएको छु भएको छैन, अब आगामी दिनहरूमा थाहा हुनेछ र आगामी दिनहरूमा अरू पनि काम गरिँदै गइएला भन्ने लागेको छ। र यो भिडियो हेर्नुहोला, यहाँहरूले प्रतिक्रिया दिनुहोला। हाम्रो निकै मेहनत यहाँले देखिराख्नु भएको छ, भिडियोमा कति मेहनत गरिएको छ, कति वर्कआउट गरिएको छ, र त्यो मेहनत विदाउट जया शर्मा कम्प्लिट हुँदैन थियो। कन्सेप्टमा उनले मलाई सपोर्ट गरेकी हुन् र उनले साह्रै साथै र तुलिका बहिनी जसले हरदम मलाई घचघचाएर बेला बेलामा मलाई पङ्क्चुअल बनाउनु, म छैन वास्तवमा, मलाई पङ्क्चुअल बनाउने काम तुलिका बहिनीले गरिराख्नु भएको छ। Thank you. र समस्त दाईहरूलाई, समस्त दिदीहरूलाई धेरै धेरै thank you. र भिडियो हेरिसक्नु भएको छ, अरू के भन्नु मैले। Thank you.
Thank you Subrat दाई। जेम्सको बल्ल इन्ट्री भयो, अन्तिम अतिथि, जोरदार ताली जेम्सका लागि। भिडियो हेरिसक्यो हो?
के बोल्ने है, अब सानो बच्चा बेलादेखि चाहिँ देख्दै आएको, कहिले सर्प घाँटीमा राखेर फन फन्दै घुमेछ, कहिले घोडा चढेछ है। सुब्रत पनि रहेछ, नदेखिरहेँ मैले। हो, थाहा छ। अब मैले चाहिँ शुभकामना दिन चाहन्छु सचिन, कङ्ग्रेचुलेसन सचिन दाई।
Thank you. मलाई लाग्छ जेम्सले ढोकाबाट सुनेर बसिरहेको रहेछ। जेम्सले ढोकाबाट त्यही सुनेर बसिरहेको हो, यहाँ उमेरको कुरा चलिरहेको थियो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.